गाइज, अब चाहिँ सुपर वाइडमा मैले माइकलाई चाहिँ मेरो मुखमै राखेर मजाले खिच्नेवाला छु। यो चाहिँ बौद्ध एरियाबाट हामी लाग्दैछौँ अब घरतर्फ र शान्त छ बौद्ध है, आनन्द छ, बहुत मजा छ। अहिले रात परेको छ। हामी यहाँबाट राइट लाग्छौँ रामहिटीतर्फ। ओके, यहाँबाट राइट लाग्छौँ। एकछिन मेरो गोप्रोको क्याप लगाइदिनु पर्यो र अब अगाडि बढ्छौँ। र अहिले हामी रामहिटी निस्केको छौँ। यहाँबाट हामी राइट लाग्छौँ। यो रामहिटीको थकाली हो, यहाँ मिठो मिठो थकाली भात खान पाइन्छ। माया गर्नु र त्यो बुटे झोली तानमै हुन्यौ कि, यो ध्यान खिचेर निसिमो मनमै हुन्यौ कि, मनमै हुन्यौ कि, यो ध्यान खिचेर निसिमो मनमै हुन्यौ कि, मनमै हुन्यौ कि। खुल्या रहन्छ र खुलाइसक्यो त, ऊ गइरहेछ त, आइ पनि रहेछ। र अनि यो पनि पिचै देखेन है, यो पिचै बनाइसक्यो त। र आज चाहिँ यहाँ ग्राभेल हालेछ गिट्टीको होइन, एकदम मजाले हिँड्न पाइरहेछ। पहिला गन्राङ गुन्द्रुङ थियो यहाँतिर, आज रोलर हानेछ यहाँ गिट्टी ओछ्याएर, मजा छ गाइज।
यो बाटोले लास्टै दुःख दिन्छ, नत्र भने गान्द्राङ गोन्द्रङ गान्द्राङ गोन्द्रङ। आज भने यहाँ चाहिँ काम भएछ है, केही न केही भए पनि यति भए पनि कुर्न पाइएछ आनन्दले। यो भर्खरै गरे हो, अघि बिहानसम्म बाटो बन्द थियो यहाँको, गिट्टी ल्याएर थुपारेको छ आनन्दले। अब हामी अगाडि बढ्दैछौँ, बाटो धेरै हिलाम्य छ होइन, कुरो त्यही हो गाइज। चिप्लिन्छ नि त हिलो हो, गिट्टी र हिलो छ भने चिप्लिहाल्छ नि। यहाँतिर चाहिँ अलिक ड्राई ड्राई भएछ, उतातिर चाहिँ पुरै हिलै छ। अघि भर्खर बनाएर चाहिँ यो चाहिँ हिजै बनाए जस्तो लाग्यो, किनभने 2-3 दिन भएको थियो यो बाटो बन्द भएको, र आजै मात्र खुल्या हो। अब म यहाँबाट भित्र छिर्छु। यो चाहिँ नागेश्वर मन्दिर हो गाइज, नागेश्वर मन्दिर होइन। हामी यहाँबाट लेफ्ट लाग्छौँ है। नागेश्वर मन्दिर पनि मजाको बनाएको छ, पुरै लाइटिङ सिस्टम बबाल हाल्दैछ, देख्न सक्नुहुन्छ। र अब भने हामी प्लटिङमा छिर्यौँ। हामी बस्ने चाहिँ यो प्लटिङभित्र हो, नागेश्वर प्लटिङको B12। र यहाँतिर चाहिँ अलि लाइट रहन्छ। यो चाहिँ अर्ग्यानिक ग्रिन क्याफे हो। यहाँ सेकुवा पनि पाउँछ, तन्दुरी पनि पाउँछ, ढिँडो सिस्नो पनि पाउँछ, मिठो मिठो परिकार पाउँछ। ओके, हामी यहाँबाट राइट लाग्छौँ, त्यस पश्चात चाहिँ घर पुग्छौँ। फाइनली घर आइपुग्यो गाइज।